दर्शकवृन्द नमस्कार। पार्टीको जिम्मेवारीमा फर्किएसँगै रवि लामिछाने चुनावमा भिड्न काङ्ग्रेस एमालेलाई दिए कडा चुनौती। अब के गर्लान् त काङ्ग्रेस एमाले, यो हेर्न बाँकी। दर्शकवृन्द, भदौ 23 को कालो दिन घटनाको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ, काङ्ग्रेसले पनि खोल्यो मुख। के ओली पक्राउ पर्लान् त यो हेर्न भने बाँकी। दर्शकवृन्द, प्रधानमन्त्रीले बोलाइन् सर्वपक्षीय बैठक बोलाउनुको कारण भने यस्तो। दर्शकवृन्द, सर्वपक्षीय सरकारको माग गर्दै विराट ढुङ्गाना सोम सडकमा सिद्ध बाबा सुरुङ निर्माण 65% काम सम्पन्न। दर्शकवृन्द, उपत्यका व्यापी शैक्षिक हडतालको घोषणा आखिर के हो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र भारतबाट हसिना कडा चेतावनी, युनुस सरकारले भनिन् जनादेश नभएको नीतिमाथि नखेल्नुबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 8 महिनापछि पुनः कार्यकारी जिम्मेवारी फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठुला दललाई कडा चुनौती दिएका छन्। उनले चुनाव बिथोल्ने षड्यन्त्र नगरी चुनावी मैदानमा आएर प्रतिस्पर्धा गर्न पनि कडा चुनौती दिएका छन्। दर्शकवृन्द, 22 चैतमा पूर्वपक्षका लागि थुना परेपछि उपसभापति डिपी अर्यालले कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पेका लामिछाने न्यायिक आदेशपछि शुक्रबार थुनामुक्त भएका थिए। त्यसको 2 दिनमै आइतबार उनी औपचारिक रूपमा पार्टी नेतृत्वमा फर्किएका छन्। लामिछानेले नेता कार्यकर्ताले आइतबार केन्द्रीय कार्यालय बाग बाजा गाजा सहित स्वागत गरेका थिए। लामिछानेले भने, म पार्टीको जिम्मेवारी फर्किएको छु, मैले न्याय पाउनु बाँकी छ, न्यायमा लडिरहनेछु। मैले आफ्नो न्यायका लागि त लड्नु छँदैछ, तर त्योभन्दा धेरै सिङ्गो देशका लागि भएको अन्यायका लागि लड्नु महत्त्वपूर्ण छ। मलाई यहाँहरूको साथको आवश्यकता छ। दर्शकवृन्द, लामिछाने नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने भावनाले आफूले बुझेको बताएका छन्। पार्टी समावेश भएर हाम्रो अभियानले महाअभियान बनाउन देश विदेशमा भएका नेपाली एकजुट हुँदैछ। विभिन्न ठाउँबाट उदाउनुभएका नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने भावना पनि मैले बुझेको छु। उनले भने, मैले कारागारबाट र आफ्ना राजनीतिक प्रतिवेदनबाट पनि भनेको थिएँ, परिवर्तनको यात्रामा एउटा पुस्तालाई न्याय दिने र इतिहास लेख्ने कुरामा रासपा सँगै छ। विभिन्न भेटघाट निरन्तर चलिरहनेछन्। परिवर्तन संस्थागत बनोस्, स्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने पार्टी बनोस् भन्ने हाम्रो चाहना हो, सभापति रवि लामिछानेको भनाइरहेको छ। आफूलाई भयभरका राज्य संयन्त्र एकजुट भएर एक्लाउनु खोजेको भन्दै लामिछानेले जनताको तागत अगाडि कसैको केही नचल्ने र मुलुकको सङ्कटमा जिम्मेवारीपूर्वक अघि बढ्ने बताएका छन्। आजसम्म सत्य नरहेको भन्दै लामिछानेले जिल्लै पछि मुद्दा लगाउँदा, कारागारमा जाँदा, मध्यरातमा गिरफ्तार गर्दा, कुनै धम्की आउँदा पनि सत्य नहार्ने विश्वास आफूले नछाडेको बताएका छन्। मसँग एक मुठी सास बाहेक केही पनि बाँकी छैन, तर मलाई के थाहा छ भने सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन, उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, उनले संसद पुनर्स्थापना षड्यन्त्र नगर्न काङ्ग्रेस एमाले कडा चेतावनी दिएका छन्। सभापति लामिछानेले संसद पुनर्स्थापनालाई हस्ताक्षर अभियान चलाइरहेका काङ्ग्रेस एमाले षड्यन्त्र नगर्न चेतावनी दिए। केही मानिसहरू संसद पुनर्स्थापनाको लागि दौडधुप गर्न थालेका छन् रे तपाईँहरूले कुन संसद बिउताउन खोज्नु भएको भन्दै उनले कडा प्रश्न गरेका छन्। दुई तिहाईको दम्म राखेर नेपाली जनताले बेच्ने सांसद फेरि बिउताउन खोज्नु भएको भन्दै कडा प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भदौ 23 गते घटेको घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सार्वजनिक ओहदामा बस्नेहरूका लागि नैतिकता, मोरालिटी सबैभन्दा ठुलो कुरा भएको जिक्र गरेका छन्। महामन्त्री थापाले भदौ 23 को घटनाले नेपाली इतिहासको दुःखद र अकल्पनीय घटनाका रूपमा चित्रण गरेका छन्। उक्त दिनलाई कालो दिनको संज्ञा दिँदै उनले धेरै नौजवानहरू गुमाउनु परेकोमा गहिरो दुःख व्यक्त गरेका छन्। सडकमा जनताको आक्रोश पोखिनु स्वाभाविक भए पनि त्यसको व्यवस्थापनमा सरकार चुकेको उनको ठहर रहेको छ। राजनीतिक नैतिकताको प्रश्न उठाउँदै थापाले भने, सार्वजनिक ओहदामा बसेको मान्छेको मोरालिटी ठुलो कुरा हो, पोलिटिकल मोरालिटी झन् ठुलो विषय हो। म यसको जिम्मा लिन्छु भन्दा कोही सानो हुँदैन, बरु ठुलो पदमा जो छ उसले नै बढी जिम्मेवारी लिनुपर्छ। उनले आफू पदमा भएको वा सो घटनामा जिम्मेवारी लिने स्पष्ट पार्दै तत्कालीन प्रधानमन्त्रीले नै यसको जवाबदेहिता बोक्नुपर्ने बताएका छन्। घटनाको छानबिन प्रक्रिया आफ्नो ठाउँमा भए पनि नैतिक जिम्मेवारीबाट सरकार पन्छिन नमिल्ने उनको तर्क रहेको छ। हामी तत्काल 23 गते बेलुका नै गृहमन्त्रीलाई राजीनामा दिन लगायौँ, तर सरकार प्रमुख हैसियतले यसको मुख्य जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने उनको कडा चेतावनी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की निर्वाचन सम्बन्धमा छलफल गर्नका लागि सर्वपक्षीय बैठक आह्वान गरेकी छन्। सोमबार दिउँसो 1 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बस्ने गरी सर्वपक्षीय बैठक बोलाइएको छ। दर्शकवृन्द, बैठकमा सहभागी हुन प्रमुख 7 राजनीतिक दलका नेताहरू, निर्वाचन आयोग, सुरक्षा निकाय र नागरिक समाजका प्रतिनिधिहरूलाई बोलाइएको छ। निर्वाचन तयारीबारे छलफल गर्नका लागि बैठक बोलाइएको। बैठक नागरिक समाजका अगुवाहरूलाई पर्यवेक्षकका रूपमा बोलाइएको छ। निर्वाचन तयारीका सम्बन्धमा ब्रिफिङ र छलफल बैठकको प्रमुख विषय रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै जेनजी समूहले आज सोमबार काठमाडौँ माइतीघर मण्डलमा विरोध प्रदर्शन गर्ने भएको छ। वर्तमान सरकारले युवा पुस्ताको भावना र आन्दोलनको मर्मलाई आत्मसात गर्न नसकेको निष्कर्ष निकाल्दै अभियन्ता मिराज ढुङ्गाना नेतृत्व समूह 10 बुँदे मागसहित सडकमा ओर्लिन लागेको हो। दर्शकवृन्द, आइतबार पत्रकार सम्मेलन मार्फत घोषणा गरेको यो शान्तिपूर्ण आन्दोलन आज बिहान 11 बजे माइतीघर मण्डल केन्द्रित हुनेछ। समूहले अहिलेको राजनीतिक निकासका लागि विद्यमान सरकारको विकल्पमा सर्वपक्षीय सरकार गठन हुनुपर्ने मुख्य माग अघि सारेको छ। सार्वजनिक गरिएको 10 बुँदे माग पत्रमा देशको शासकीय स्वरूपमै परिवर्तन खाँचो औल्याएको छ। पर्चामा उल्लेख भए अनुसार उनीहरूले राज्य पुनर्संरचना, राजनीतिक स्थिरता र सुशासनका लागि सर्वपक्षीय गोल मेच सम्मेलन वा संविधान परिमार्जन सभा मार्फत संविधान पुनर्लेखन गर्नुपर्ने माग राखेका छन्। यस्तै आन्दोलन क्रममा पक्राउ परेका जेनजी युवाहरूमाथि लगाइएको झुटा मुद्दा खारेज गरी तत्काल रिहाई गर्न र दमनमा संलग्नमाथि कारबाही गर्न सरकारलाई अल्टिमेटम दिएको छ। उनीहरूले शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन, न्यायालयको फैसला प्रत्यक्ष प्रसारण, विदेशमा रहेका नेपालीले मताधिकार र एकपटकको नेपाली सधैँको नेपाली नीति कार्यान्वयनको माग पनि अघि सारेका छन्। साथै मिटर ब्याज पीडित, सहकारी पीडित र उखु किसानका समस्या तत्काल समाधान गर्नुपर्ने विषय पनि आन्दोलनको एजेन्डामा समेटिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौ गाउँपालिका 3 दोबान स्थित निर्माण सुरुङ मार्ग निर्माण 65% सकिएको छ। आयोजनाको वित्तीय प्रगति 56% रहेको छ। 1126 मिटर लम्बाइ भएको सुरुङ निर्माण सम्पन्न भएको छ। 151, 161 र 130 मिटर लम्बाइ भएका 3वटा बाइपास सुरुङको पनि निर्माण सकिएको छ। सुरुङ मार्ग समेत पुग्ने पहुँच सडक, भिर संरक्षण कार्य, रिटेनिङ वाल लगायतका संरचना निर्माणाधीन छन्। समग्रमा 2398 मिटर सडक स्तर उन्नति गर्नुपर्नेछ। पहिरो तथा ढुङ्गा झर्नबाट रोकेर हाल चालु रहेको सडक सुरक्षित बनाउन 780 मिटर लम्बाइ, 3.43 मिटर चौडाइ र 4.4 मिटर उचाइ भएको रक सेट निर्माण बाँकी छ। मुख्य सुरुङबाट सवारी साधन चलाउन सुरु भएपछि मात्र रक सेट निर्माण थालिनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सुरुङ मार्ग निर्माण स्थलको आइतबार अनुगमन गरी निर्माणलाई तीव्रता दिन तोकिएकै समयमा काम सम्पन्न गर्न आग्रह गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आज जनपक्षीय विद्यार्थी युनियन नेपालले काठमाडौँ उपत्यका शैक्षिक हडताल घोषणा गरेको छ। 18 बुँदे माग राखेर हडताल घोषणा गरेपछि शैक्षिक संस्थाहरू अन्यलमा परेका छन्। हडताल घोषणा गर्ने युनियन सुनिरहेको नाम पनि होइन। त्यसैले निजी विद्यालयमा छात्र संस्थाहरूले पनि विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने भन्ने बारे औपचारिक निर्णय गरेका छैनन्। प्याप्सन र एनप्याप्सन सम्बन्धित विद्यालयलाई नै निर्णय गर्न भनेका छन्। हडताल घोषणा गर्ने युनियन नेकपा जनपक्ष पार्टी विद्यार्थी सङ्गठन भनिएको छ। उसले निजी विद्यालय लिइरहेको शुल्क 50% गराउन माग गरेको छ। यसका साथै विदेशमा रहेका नेपाली विद्यार्थी तथा श्रमिकले भोट हाल्न पाउनुपर्ने लगायत 18 बुँदे माग राखिएको सङ्गठनका अध्यक्ष सुनिता बुढाथोकीले बताइन्। नेपाली विद्यार्थी र श्रमिकको रेमिटान्स चल्ने, मत किन नचल्ने, विदेशमा रहेका नेपाली विद्यार्थी र श्रमिकले मत दिन पाउनुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, निजी विद्यालय सञ्चालकहरूले भने आधिकारिक रूपमा विद्यालय बन्द घोषणा गरेका छैनन्। प्याप्सन, एनप्याप्सन लगायत सङ्घ संस्थाको प्रतिनिधि शैक्षिक हडतालबारे कुनै निर्णय नगरेको जनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गलादेशी पूर्व प्रधानमन्त्री शेख हसिनाले अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसमाथि कडा आलोचना गर्दै उनले बङ्गलादेशको परराष्ट्र नीति परिवर्तन गर्ने कुनै जनादेश नरहेको बताएका छन्। उनले जनताबाट निर्वाचित नभएको सरकारले लिएका रणनीतिक निर्णयहरूले देशलाई दीर्घकालीन नोक्सान पुर्याउन सक्ने चेतावनी दिएकी छिन्। एएनआईसँगको इमेल अन्तर्वार्तामा शेख हसिनाले अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणको फैसला न्यायको नाममा राजनीतिक हत्या भन्दै अस्वीकार गरेकी छन्।
आफूले आत्मरक्षा गर्न अवसर नदिएको र आवामी लीग विरुद्ध योजनाबद्ध राजनीतिक दमन गरिएको उनको आरोप छ। आगामी फेब्रुअरीमा तय गरिएको निर्वाचनप्रति पनि उनले गम्भीर प्रश्न उठाएकी छिन्। प्रतिबन्धित आवामी लीग बिना हुने चुनावले उनले निर्वाचन होइन राज्याभिषेकको संज्ञा दिँदै युनुस सरकारले जनताको मत बिना शासन गरिरहेको आरोप लगाएकी छन्। भारत बङ्गलादेश सम्बन्धबारे बोल्दै शेख हसिना दुवै देशबीचको सम्बन्ध ऐतिहासिक र आधारभूत रहेको बताइन्। हाल देखिएको तनाव युनुस सरकारकै कारण भएको भन्दै उनले भारतप्रति शत्रुतापूर्ण अभिव्यक्ति, धार्मिक अल्पसङ्ख्यामाथि आक्रमण र अतिवादीहरूको प्रभाव बढेको आरोप लगाएकी छन्।